दर्शकवृन्द नमस्कार। आजको यो धौलागिरी श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। हामीले धौलागिरी संवादमा राजनीतिक अलि तातेको समयमा राजनीतिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, तर यति बेला आजको कार्यक्रममा भने हामीले अलि फरक विषयमा कुराकानी गर्ने जमर्को गर्छौँ। साबिकको धौलागिरी अञ्चल अस्पताल, अहिलेको धौलागिरी अस्पताल, झन्डै हिजो अलि बढी चर्चामा आउने रिफर अस्पताल भनेर चिनिएको अस्पताल अहिले केही सुधार भएको छ। अझ सुधार हुन पर्ने बाँकी छ, किनकि हामीले लामो समयदेखि देखेका छौँ त्यहाँ रहेका केही बिल्डिङहरू वर्षौँदेखि अझ पनि पुरा भइसकेका छैनन्। किन पुरा भएनन्? के छ हिजोभन्दा आज फरक के छ? र सँगसँगै केही दिन पहिला मात्र अस्पताल व्यवस्थापन समितिका अध्यक्षले यो एम्बुलेन्समा समस्या आयो, सरकारले वास्ता नगर्दा उठाएको पैसा बर्बाद भयो भनेर पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। के हो यो, वास्तवमा के हो? यस्तै यस्तै विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ धौलागिरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केवी राणा मगर हुनुहुन्छ आज हाम्रो स्टुडियोमा।
धन्यवाद प्रकाशजी, धौलागिरी टेलिभिजनलाई।
झन्डै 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 अब अस्पतालको अवधि पनि सकिन लाग्यो।
अब हामी अन्तिम उसमा छौँ। अब मेरो विचारमा 2 हप्ता होला बढीमा हामीले अब त्यहाँ हेर्ने अथवा जिम्मा लिने अब 3 वर्ष कम्प्लिट हुन्छ।
कसरी 3 वर्ष पुरै सम्भवतः तपाईँ भनौँ न संयोग भन्नुपर्छ, 3 वर्ष पुरा गर्ने मध्ये अध्यक्ष मध्ये पनि पर्नुहुन्छ होला, नत्र धेरै अध्यक्ष होला कतिपय 1 वर्षमा सरकार फेरि नि फेरि फालिने हुन्थ्यो।
त्यो होला, तर
त्यो तर
मेरो टिम चाहिँ कम्प्लिट 3 वर्ष चाहिँ पुरा गर्दैछु।
जे सोचेर मैले हिजो सपना हुन्छ नि यो अस्पताललाई यतिसम्म गर्छु भनेर आउनु भएको थियो नि, कति प्रतिशत गर्नुभयो?
त्यो प्रतिशतमा हेर्ने हो भने त मैले अब भित्र र बाहिरको अलिक फरक छ।
हजुर
एउटा आउटलुक र यो भित्रको सर्भिसमा धेरै फरक हुँदो रहेछ।
हजुर,
अब किनभने यो हाम्रो मात्रै हातमा हुँदो रहेछ, सरकारको पनि हात हुँदो रहेछ सर्भिसको सन्दर्भमा। तर अरू छ नि के भन्छ त्यसलाई डेभलप गर्ने अरू औजारबाट अनि बिल्डिङबाट डेभलप गर्ने हाम्रो बढी छ नि हात हुँदो रहेछ, मतलब सक्रियता हुँदो रहेछ। तर डक्टर्सहरू ल्याउने, डक्टर्सहरू कुन कुन डक्टर चाहिन्छ त्यो हाम्रो हात हुँदाहुँदै पनि हामी त्यसमा लाचार हुन्छौँ, किनभने गभर्मेन्टले नपठाउन्जेल हाम्रो केही लाग्दैन। त्यो गभर्मेन्टले नै अपोइन्ट गरेर पठाउँछ, पठाउनु पर्छ, तर पठाउन सक्दैन, गभर्मेन्टले सकेको छैन। जति हामीलाई चाहिने कुराहरू गभर्मेन्टले अहिले यो 3 वर्षसम्म फुलफिल गर्न सकेको छैन।
झन्डै सुरुको समयमा त अलि बढी धाउनु भयो ल है, यो डाक्टर फलानु ठाउँमा छ, यहाँको दरबन्दी भएको डाक्टर आएन भनेर अलि बढी फलो गर्नुभयो, बिस्तारै थाकेर छाडिदिनु भयो कि के छ?
होइन, म थाकेर छोड्यो होइन, नेपालको कल्चर यस्तो रहेछ भन्ने मैले बुझेँ। थाकेको छैन, हामीलाई त भनेकै छ, कहिले पनि काम गर्दा थकाइ के अरे समाजसेवी र राजनीतिकले थकाइ भन्ने कुरा लिनुहुन्न भन्ने त हाम्रा ठुला वरिष्ठ नेताहरूले पनि भनेका छन्। त्यसलाई आत्मसात गर्दैछ नि। मैले के भन्छु, थकाइ होइन, तर यहाँको कल्चर, त्यो कल्चरलाई तोड्ने कसरी, त्यो एउटा चिन्ताको विषय छ। त त्यो कल्चर त्यस बेला मात्रै तोड्न सकिन्छ, माथि जुन सेन्ट्रल गभर्मेन्ट छ नि अलि एकदम स्ट्रङ हुनुपर्छ। स्ट्रङ इन the sense के भने आफ्नो मान्छेले राखेर होइन कि त्यसलाई इम्प्लिमेन्टेसन, त्यसलाई अपरेसनमा लग्दाखेरि त्यो एकदम निष्पक्ष तरिकाले सिधै जनताको हितको लागि सोच्यो भने त्यो हुन्छ, होइन भने अब एकछिन गभर्मेन्टमा जाने, यसो गर्ने उस्तो गर्ने त्यो त चलिरहेछ अहिलेदेखि हो र, त्यो त उहिलेदेखि राणाकालीनदेखि चलिरहेछ, पञ्चायती कालमा त्यही देख्यौँ, बहुदल आएपछि त्यही छ अवस्था। त्यसले गर्दा त्यसलाई के छ नि त्यस्तो नेता अझै जन्मिन सकेको छैनन् जसले हार्डलाइनर भएर जनताको हितको लागि काम गर्ने अझै हार्डलाइनर नेताहरू मैले देखेन है।
हजुरले झन्डै जोड्नुभयो, अब धेरै समय छैन बाँकी, लगभग दुई हप्ता बाँकी छ भनौँ न।
हो,
हामीले केही समय पहिला विभिन्न सञ्चार माध्यममा देखेका छौँ, हामीले पनि प्रसारण गरेका छौँ, ल है बिस्तारै स्वास्थ्य कर्मीको समस्या उस्तै गरी आइसियु बन्द हुँदैछ भन्ने समाचारहरू प्रसारण भएको छ। के भएको यो?
होइन, त्यो त यसो छ। अब हाम्रा त्यहाँ माथिका बस्ने कर्मचारीहरू पनि कस्ता रहेछन् भने आइसियु राख्नु बित्तिकै मान्छे आएको आयो हुनुपर्ने अरे, त्यो गलत होइन। आइसियु भनेको त त्यस्तो छ नि चिज होइन जसले एकदम सिरियस भएको अवस्थामा मात्र आइसियु युज गर्नुपर्ने। त्यो बुझ्दा बुझ्दा पनि आइसियु हाम्रो त खाली त भएको छैन, तर भए पनि मैले त्यो सुन्ने गर्छु। आइसियु भनेको त कस्तो भने एकदम सिरियस भएर त्यो अवस्थामा पुगेर
होइन, आइसियुको लागि दुईजना डाक्टर अनिवार्य चाहिन्छ, तर डाक्टरहरू नै कम भए, आउन छाडे, समस्या भयो भने त
होइन, वो समस्या त भयो, तर काम त चलायौँ हामीले। किनभने हाम्रो जुन जुन डाक्टर्सहरूले त्यो कुरा बुझे, समितिले प्रयास गर्दा गर्दै पनि सरकारले पठाउन सकेन, त्यो आफ्नै ठाउँमा छ। तर भए पनि डाक्टर जुन जुन अभाइलेबल डाक्टर छ तिनीहरूले आफ्नो धर्म छोडेनन्, तिनीहरूले आफ्नो समय दिए, समय दिएर छ नि आइसियुमा आफ्नो समय दिएर त्यहाँ बिरामीहरूको छ नि रेखदेख चाहिँ गरे, यो चाहिँ हो। तर अब गभर्मेन्टले दिएन त गर्ने के अब?
के भनिन्छ भने नि, केवी राणालाई किन पनि सजिलो भयो भने सामाजिक विकास मन्त्री नरदेवी पुन बहिनी भन्ने हो, बहिनी के छ भने मन्त्रीलाई थर्काइ थर्काइ पनि पैसा ल्याउनु भयो भन्ने हो।
मैले त बहिनीले मात्र होइन, मैले सचिवलाई थर्काएको छु। थर्काएको छु भन्नाले मैले त्यसै म बौला त होइन नि थर्काउने, तर राइट तरिकाले पिपलको राइटको लागि म जोसँग झगडा, इभन प्रधानमन्त्रीसँग म त्यो कुरा गर्न सक्छु। किनभने प्रधानमन्त्री अथवा कुनै मन्त्री भनेको हामीले पठाएको मान्छे हो, भोलि मलाई पनि जनताले पठाउन सक्छ, मलाई अहिले पठाएको छ त्यहाँ, राइट। त्यसले गर्दाखेरि थर्काएको भन्ने कुरो होइन कि मैले छ नि आफ्नो अस्पतालको डेभलपमेन्टको लागि र जनताको राइट्सको लागि डेफिनेटली म छ नि म राख्छु कुरा अवश्य। मैले पहिलाको छ नि के अरे सङ्घीय मन्त्रालयमा सचिवलाई मैले भने के हो त्यो तपाईँहरूको के काठमाडौँमा मात्रै छ नि बिरामी छन्, काठमाडौँको मात्रै नेपाली हो, तपाईँहरूले डक्टरहरूलाई छ नि यसरी हामीलाई कन्सल्ट नगरिकन तपाईँहरूलाई सरुवा गर्ने, के बागलुङको मान्छेहरू नेपाली होइनन् भन्न समेत मैले छ नि के अरे न्यौपाने भन्ने हुनुहुन्थ्यो, उहाँसँग एकदम उहाँको कार्यकक्षमा कुरै भएको, त्यसले गर्दा त्यो हो कुरा।
सजिलो भयो, सजिलो भयो नरदेवी हुँदा अलि सजिलो भयो, बजेट अलि बढी आएकै हो बागलुङ।
तर नजिकता हुन्छ, किनभने होइन सजिलो त अहिले पनि सजिलै छ। अहिले पनि अहिले जुन मन्त्री हुनुहुन्छ मधु अधिकारी गुरुङ भन्ने, उहाँ पनि विचार राम्रो मान्छे हो, राम्रो राखेको छ, तर उहाँ पनि हेल्पलेस छ। किनभने उहाँलाई छ नि कर्मचारीले घुमाइदिन्छ के, कर्मचारी इमान्दारी हुनुपर्छ, इमान्दारी भएन भने त्यस्तोलाई छ नि राज्यले कारवाही गर्न सक्यो भने बल्ल ट्र्याकमा जान्छ। यहाँ त के छ भने अब गभर्मेन्टले पनि त्यति साह्रो त्यसलाई छ नि लिएको छैन, अब कर्मचारीले पनि त्यसलाई सिरियसली छ नि अप्लाई गर्दैन। त्यसले गर्दाखेरि यो ग्याप जुन छ नि, यो ग्यापले गर्दा मार कसलाई पर्यो, हामी जस्तो काम गर्नुपर्छ भन्ने मान्छेले पर्यो। त्यसलाई त we are helpless, हामी केही गर्न सक्दैन, किनभने सब उनीहरूकै छ।
यो अहिले जुन भवन छ नि, भवन एउटा भवन त झन्डै झन्डै जबरजस्ती सुरु गर्नुभयो, त्यो ठेकदारलाई देख्नुभयो कि देख्नु भने 3 वर्ष झन्डै सकिन लाग्यो।
अहिलेसम्म दिएको छैन, असकिनलाई दिएको छैन। त्यो मान्छे के अरे त्यो ढकालो को अरे, अहिलेसम्म देखेको छैन।
हजुर,
मैले फोनमा कुरा गरेँ, आउनुहोस् तपाईँ प्लिज, आउँछु भन्नुभयो, तर बागलुङ आउन किन डराउनुहुन्छ मलाई थाहा छैन, त्यसको कारण के हो मलाई थाहा छैन।
काम चाहिँ भइरहेछ अलिअलि,
काम चाहिँ अलिअलि भइरहेछ। अब कस्तो छ भने तपाईँलाई थाहा नै छ, बी ब्लक लिँदा पनि हामीले जबरजस्ती लिएको, जबरजस्ती लिएको, किनभने किन लिनुपर्ने बाध्यता थियो। हाम्रो चाहिँ नि बिरामीहरू चाहिँ बाटो बाटोमा सुत्ने, अनि ठुल्ठुलो भवन, ठुल्ठुलो कोठा, रङ्गिन कोठा, पङ्खा लगाएको कोठा चाहिँ नि रित्तै भएको। त्यो म मान्छु, म मान्दैन कुनै हालतले पनि, चाहे प्रधानमन्त्रीले भने म मान्दैन, किन त्यो बिल्डिङ कसको लागि हो? ती जनता बिरामीको लागि हो। त्यसरी लिएको। तेस्रो बिल्डिङ त्यसरी लिन्थ्यो होला, अब हामी छोड्दैछौँ 12 दिनपछि हुनसक्छ हाम्रो पछि आउने साथीहरूले त्यो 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 चाहिँ नि उहाँहरूले सजिलो हुन सक्ला, त्यो थाहा छैन मलाई।
र अहिलेसम्म सम्पर्कमा छैन ठेकेदार,
ठेकेदार छैन, अब सकिन्ला।
सकिन लाग्यो,
अब मलाई अस्ति नै एकपटक के भएको थियो भने त्यो सक्नुभन्दा अगाडि माथिबाट कोही मान्छेहरू आएको थियो, कोही ठुलो के अरे त्यो के अरे विभागको मान्छेहरू आएको थियो। उहाँले के भन्नुभएको थियो भने अघिल्लो छ नि असारको 15सम्म यो सकेन भने उहाँहरूले ब्ल्याक लिस्टमा राख्छौँ है, अध्यक्षजी भनेको थियो। के को ब्ल्याक लिस्ट हो, झन् थप्यो अरे भनेर सुन्छु।
म्याद थप्यो फेरि।
यो देश यस्तो त छ, यो देश यस्तो छ। त्यसले गर्दाखेरि यहाँ छ नि तपाईँको जुन किसिमले पोलिसी बनेको छ त्यो नराम्रो छैन, राम्रो छ, तर त्यसलाई इम्प्लिमेन्टेसन एकदम नराम्रो छ, एकदम बिल्कुल जिरो छ।
कार्यान्वयनमा जिरो छ,
मलाई सोध्नुहुन्छ भने क्लियरली, म पनि एज ए सिटिजनको नागरिकको हैसियतले म सफा तरिकाले भन्छु। अब यही बिल्डिङ भन्नुहोस् न, अब हामीले 200 बेडको बिल्डिङ बनाउँदैछौँ, अब यो स्तर उन्नति भइसकेको छ। हामीले यो एक्सटेन्सनको सिलसिलामा हामीले गभर्मेन्टको केही भागहरू, अफिसहरू प्लस त्यो फ्युचर ब्राइटर त्यो बिल्डिङ बोर्डिङ स्कुल त्यो लिने भनेर हामीले छ नि के यहाँ स्टडी गरेर छ नि रिपोर्टसहित हामीले एक वर्ष भयो, अस्ति मिटिङ पनि बसियो अर्थमन्त्रीज्यूसँग, मुख्यमन्त्रीज्यूसँग, अहिलेको छ नि मन्त्री हाम्रो स्वास्थ्य मन्त्री मधु अधिकारीज्यूसँग मिटिङ बस्यौँ,
बढी 200 बेडको बनाउनको लागि।
अब त्यो चाहिन्छ भनेर एक वर्ष भयो, गाई गुई केही छैन, हुन्छ हुँदैन छैन, अहिले हुन्छ थाहा छैन, हुन्छ हुँदैन थाहा छैन, कहिले हुन्छ थाहा।
हजुर,
अनि यसरी कसरी चल्छ यो अस्पताल, कसरी यो देश चलाउँछन् यो नेताहरूले? म त अचम्म लाग्छ, अचम्म लाग्छ मलाई।
अस्ति चाहिँ पत्रकार सम्मेलन नै गर्नुभयो, जाने जाने बेलामा चाहिँ ल कर्मचारीले नटेढिकन ल झन् पैसा उठाएन, के भयो?
गरे
अस्ट्रेलियामा बसेका बागलुङीहरूले
अस्ट्रेलिया बसेका हाम्रा छ नि बिचरा नेपालीहरू, खास गरी बागलुङका भाइ बहिनीहरूले हामीले मलाई फोन गरे उहाँबाट मेसेन्जरबाट, अध्यक्षज्यू दाई अब हामीले छ नि त्यो अस्पतालले के सहयोग गर्न सकिन्छ भन्ने खालको कुराहरू मलाई सोधियो।
हजुर
मैले के भने भने अब यो मास्क भयो, के भन्छ त्यसलाई, सेनिटाइजर आदि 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 कुराहरू धेरै ठाउँबाट आइरहेको छ, नेपाल सरकारले पनि दिइरहेछ।
सेनिटाइजर
यदि गर्छौ भने हामीलाई एउटा एम्बुलेन्स चाहिन्छ अहिले बी क्लासको, आधुनिक टाइपको। आधुनिक भन्नुको अर्थ के भने बिरामीलाई सुताएर डाक्टर बस्न सक्ने, नर्स बस्न सक्ने, अनि त्यो के अरे त्यो भेन्टिलेटर सेन्टिलेटर सबै त्यो अक्सिजन हालेर यहाँबाट रेफर गर्दाखेरि उसलाई बचाउनको लागि अलि सुविधायुक्त, अझै हाम्रोभन्दा अझै सुविधायुक्त अस्पतालमा रेफर गर्नलाई भनेको 5 महिना भइसक्यो। सङ्घीय सरकार एकदम कानमा तेल हालेर बसिरहेको छ।
पैसा आइसकेको छ।
पैसा 28 लाख रुपियाँ छ हाम्रो हातमा, 28,02,000 रुपियाँ। मैले पटक पटक भने, मैले अहिले आउनुभएको नयाँ मन्त्रीले मौखिक आश्वासन दिनुभयो हामी गर्छौँ। अनि अहिलेको सचिव हुनुहुन्छ के अरे डाक्टर रोशनलाल, उहाँले भन्नुभयो ठिक छ, यो के अरे धौलागिरी अस्पतालले विशेष हामीले छ नि यो के अरे निर्णय गरिदिन्छौँ भन्नुभएको थियो। तर अन्तमा गएर केमा गएर अड्कायो भने four wheel drive, four wheel drive भनेर। फोर व्हील ड्राइभको पछाडि के रहस्य छ मैले बुझ्न सकेन। किन फोर व्हील ड्राइभ भन्छ गभर्मेन्टले? के हामीलाई फेरि हामीलाई एउटा कुरो के छ भने त्यो हामीले एम्बुलेन्स लिनलाई त्यत्तिकै लिन पाउँदैन। हामीले छ नि स्थानीय सरकारबाट सिफारिस अनि प्रदेश सरकारबाट सिफारिस लिएर मात्रै हामी जानुपर्छ। ती सबैले छ नि हामीले प्रपोज गरेर गाडीलाई सिफारिस दिए, माथि गएर अड्काइदियो। किन अड्काइदियो थाहा भएन। ठिक छ अड्कायो, उनीहरूले के भन्छ भने फोर व्हील ड्राइभ लिनुपर्छ।
के भन्छ त उनीहरूले, बुझ्न त जानुभयो?
ठिक छ, फोर व्हील ड्राइभ पहिले हामीले भन्नु पर्थ्यो पहिल्यै,
तपाईँहरूले टु व्हिल किन्न खोज्नु भयो कि?
होइन? टु फोर्स गाडी त टु व्हील होइन, अब टु व्हील सोल व्हील भन्ने होइन। हामीले एउटा फोर्स गाडीको एम्बुलेन्स हेरेका थियौँ होइन, उसले हामीले ब्रोसर पनि पठाइदियो।
हजुर हजुर
काठमाडौँमा हामीले खुद देखेका थियौँ, भित्र मैले छ नि गाडी खोलेर पनि हेरेको थिएँ, सुविधायुक्त देखेँ।
हजुर
त्यो आधारमा हामीले छ नि अर्डर गरेको।
हजुर,
त टु व्हील फोर व्हीलसँग हाम्रो सरोकार थिएन। त अहिले आएर भाँजो के हालिदियो भने माथि छ नि सङ्घीय सरकारले मन्त्रालयले भाँजो के हालिदियो, फोर व्हील मात्रै किन्नुपर्छ, पाउँदैन भने। ल ठिकै छ, फोर व्हील पनि किन्ने, के अरे फोर व्हील किन्ने, 28 लाख पैसा थप न अन्त, पैसा थप, सरकारले थपिदेऊ न अन्त। 55 लाख लाग्दो रहेछ, 65 हो कि 55 लाख हो। अनि त्यो पैसा कहाँबाट ल्याउने?
छुट गरेर पनि त्यति लाग्दो रहेछ।
55 लाख त त्यो फ्याक्ट्रीलाई दिनुपर्ने, त्यो के अरे सप्लायरलाई। त त्यो कर तिर्यो भने त झन् झन्डै 2 करोड पुग्छ। अब यस्तो त छ सरकार। अब राज्य के अरे जनताले सहभागी हुँदा त वास्ता गर्दैन, यो सरकारले के हेर्छ? यो निकम्मा सरकार होइन त। कमसेकम जनताको छ नि जुन सहभागितालाई कदर गर्न सिक्नु पर्यो नि, जान्नु पर्यो नि। मैले फोन गरेको थिएँ हाम्रो समीर डाक्टर साहबलाई, प्रोसेसमा छ भने। प्रोसेस कति दिनको प्रोसेस हो बाबा? ठिक छ, एक हप्ता, अहिले 5 महिना भइसक्यो।
के हो यो? के हो यो? खेलबाड गरेको जनताहरूको छ नि अधिकारलाई कर्मचारीले खेलबाड गरिरहेछ। के भन्छ भने हामीले पैसा थप्दैन। कहिले थप्ने बाबा? त्यो माथि 32 लाख थप्नुलाई के एक वर्ष लाग्छ? त्यस कारण मेरो त्यसमा आपत्ति छ। के अरे गभर्मेन्टसँग मेरो एकदम यो छ नि, के अरे मेरो अस्ति हामी गयौँ, हामी यहाँका छ नि नेताहरू, यहाँको स्थानीय नेता, जिल्ला स्तरका नेताहरू सबै हामी गयौँ, सबै पार्टीका गयौँ हामी।
सबै पार्टीका।
हाम्रो सबलाई अगाडि आश्वासन दिनुभयो मन्त्रीज्यूले, किन मन्त्रीज्यूले त रियलाइज गर्नुभयो। अनि के भन्नुभयो थाहा छ? लास्टमा सचिवले उसले, हामीले अहिले जे पनि दिनमा तपाईँलाई भन्छ, बेलुका हामीलाई फोन आउँछ, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न। अचम्म लाग्यो त्यो सुनेर। म आज यो के अरे यो टिभीबाट भन्दैछु, यस्तो कुरा सुन्यौँ हामीले मन्त्री र सचिवबाट। के हो यो? तपाईँहरू हामीले चाहिँ उहाँको राम्रो विचार हुन्छ, ल ठिक छ यो गर्ने गर्ने, अनि बेलुका छ नि कहाँ यो हुन्न, यो गर्नुहुन्न, यो हुन्न भनेर माथि कहाँबाट आउँछ I don't know. अनि हामीलाई बाध्य बनाउँछ, हाम्रो हात बाँधिन्छ भन्ने कुरा आयो। सचिव जस्तो मान्छेले, मन्त्री जस्तो मान्छेले भन्यो भने अनि यो देश कसले चलाइरहेछ त? I don't know कसले चलाइरहेछ।
अब पैसा के गर्नुहुन्छ, फिर्ता गरिदिनुहुन्छ त्यो 28?
मैले त त्यही भन्छु, 28 लाख म जनताले दिन्छु, जसलाई छ नि दिएको थियो, उहाँको प्रतिनिधि छ क्या यहाँ, उहाँबाट पठाउने उहाँको के सुमन विष्टको बुवाले एउटा कार्यक्रम गरेर मलाई हस्तान्तरण गरेको 28 लाख रुपियाँ।
हजुर हजुर हजुर, 28 लाख रुपियाँ हातमा।
अब म त्यो पैसा निकालेर म अझै मेरो कार्यकालसम्म अझै म कुर्छु, एक हप्ता कुर्छु। एक हप्ता भएन भने म चाहिँ समिति एउटा पास गरेर एउटा ग्यादरिङ गरेर तपाईँहरूले सायद बोलाउँछु होला म। अनि ए यो राज्यले छ नि सरकार के अरे जनताको छ नि एकदम कदर गर्न सकेन है, सहयोगलाई ग्रहण गर्न सकेन भनेर म सबैको बिचमा म दिन्छु।
तपाईँले प्रदेश मन्त्रालयमा पनि जानकारी गराइसक्नु भएको छ यो, ल यो भयो
गराइसक्ने सबै भएभरकालाई गराइसक्ने, यहाँदेखि उहाँसम्म प्रदेश मन्त्री त बिचरा उसले दिइसक्यो, उसले त सिफारिस दिइसक्यो। यो एउटा छ नि यो के अरे फोर्सवाला गाडी के अरे एम्बुलेन्स उसलाई धौलागिरी अस्पताललाई किन्ने भने उसले त भन्सार छुटको लागि लेखिसक्यो।
भनेपछि यो वर्ष यतिसम्म हेर्नुभयो, यही पारले चाहिँ पार लाग्ला जस्तो लाग्दैन।
लाग्दैन। यो पार भयो भने म सरकारले जो आए पनि, जुन पार्टी आए पनि त्यही रहेछ।
जुनसुकै व्यवस्था, जुनसुकै व्यवस्था, जुनसुकैले जसले जिते पनि
योभन्दा अगाडि त छ नि के अरे हाम्रो उसकै पार्टी नेकपा नै थियो नि, बहुमतमै थियो नि, के 2/3 थियो नि, त्यहाँ पनि त्यही त गर्यो त।
नेकपा त्यहाँ त्यही थियो।
त्यही बेला खुइ खुइ गर्दै अब यस्तो कहाँ हुन्थ्यो त? त्यो बेला त गरिदिनु सकेन। त्यो त अब कति भयो यो सरकार गएको होइन, धेरै त भएको छैन नि, हामीले दिएको त 5 महिना भइसक्यो। यस्तो त छ देशको हाल। हामी जस्तो गर्छु भन्नेलाई त सरकारले वास्ता गर्दैन भने अनि के हुन्छ यो देशमा? कसरी पाउँछन् हाम्रो जनताले राहत? त्यसै मुखले ठुल्ठुलो भाषण दिएर हुन्छ? नेभर। किन यो एक प्रकारले इन्डाइरेक्टली राजनीति गर्ने पनि हो। म सामाजिक यो मात्रै होइन।
त वास्तवमा यो जुन कर्मचारी छ नि, ब्युरोक्राटले चाहिँ नेतालाई टेढो रहेछ यसरी बुझ्दा हुन्छ यो?
होइन, यसो छ, कसरी टेर्छ? अब के भन्छ, कर्मचारीले कुनै कुरा राम्रो गाइड गर्छ नि त्यसलाई घुमाइदिन्छ, उसले आफ्नोतिर लग्छ। अनि कसरी गर्छ? ऊ पनि त वाक्क लाग्छ नि। कुरा बुझ्नु भएन?
हो,
जस्तो अब भनौँ म कर्मचारी छु, तपाईँ नेता हो। अब मैले त तपाईँलाई सर यो के नेताजी यो छ नि यो ठाउँमा दिनुपर्छ, यो ठाउँमा बहुत जरुरी छ जनता यता, यो नेताले तपाईँले के भन्छ छोडिदिए यता, यो मेरो ठाउँमा दे, यो उता पछि गरौँला भन्छ।
म राम्रो गर्छु,
अनि उसलाई वाक्क लाग्दैन, मलाई वाक्क लाग्दैन, किन म त एउटा शिक्षित कर्मचारी हुन सक्छु नि म।
प्रतिस्पर्धा गरेर आएको हो नि त होइन कर्मचारी,
अनि त्यस्तो खालको स्थिति मैले बुझेँ यो 3 वर्षमा। किनभने म त के अरे गभर्मेन्टको निकायसँग मैले कहिले पनि काम गर्ने मौका पाएको थिएन नि यो उमेरमा।
राम्रो मौका पाउनु भयो यसले सिक।
मौका राम्रो पाएँ, मेरो सिकाइ राम्रो भयो कि सिकाइ के राम्रो भयो भने यो पाराले म अझै पनि यो टेलिभिजन मार्फत म साथीहरूलाई, नेतागणहरूलाई, हरेक छ नि पार्टीका नेताहरूलाई म के छ नि भन्न चाहन्छु भने यो राजनीति गरेर मात्रै त मेरो पार्टीले मात्रै अगाडि बढाउँछु भनेर हुँदैन। पार्टी तपाईँले राम्रो काम गर्यो त अटोमेटिक बढ्छ, त्यसमा कुनै यो नै छैन कि आखिर गर्न सकिँदो रहेछ भन्ने कुरो त अस्पताल उदाहरणै छ नि सबैको लागि।
तपाईँहरूको कर्मचारीले, यहाँको अस्पतालको कर्मचारीले कतिको सपोर्ट गर्यो? यो
यहाँ होइन, यहाँ पनि यस्तो छ, यहाँ पनि कस्तो छ भने यहाँभित्र अब डक्टर्सहरू नर्सहरू धेरै जस्तो बिचरा बाहिर गएका हुन्छन् हो, उनीहरू त सेतो कागज जस्तो, कोरो कागज जस्तो उनीहरू छ नि के सेवा गर्छ भनेर आएका हुन्छन्। तर यहाँ जुन बाहिर छन्, यहाँभित्र यहाँका लोकल कर्मचारी जसले समूह छ, जसले बाहिर छ नि फार्मेसी पसल खोलेर बसेछन्, ती कर्मचारीहरू भित्र जागिर पनि खान्छन्, पसल पनि खोलेका छन्, तिनीहरूले छ नि त्यो सबलाई बिगारिरहेको हुन्छ।
एउटा समूह छ,
खुद मैले देखेँ कतिचोटि, मैले कतिचोटि भने कर्म साथीहरूले बोलाएर यस्तो नगर्नुहोस् तपाईँहरूले, ए तपाईँको धर्म ठिक छ, तपाईँले फार्मेसी चलाउनुहोस्, तर आफ्टर अफिस our चलाउनुहोस् न, कमाउनुहोस् न, लाखौँ करोडौँ कमाउनुहोस्, तर जागिरको के अरे अफिसको टाइममा इमान्दारी हुनुहोस्।
अस्पतालमा आउने बिरामीलाई फार्मेसीमा नबोलाउनु चाहिँ
अझ बोलाउँछ, क्लिनिकमा बोलाउँछ, बोलायो कतिलाई त सुन्नु भयो होला यहाँ कति पैसा खायो भनेर, कति के खुवायो भनेर सुन्नु भयो होला तपाईँले। यो कसले बिगारेको? डक्टर बिग्रिया होइन, डक्टरले बिगार्ने हाम्रै यहाँका लोकल मान्छेहरू, सबैले होइन, जो जसले छ नि यस्तो गरेछन्।
केही सुध्रियो कि सुध्रेन? हजुर, पहिलाभन्दा अहिले केही सुधार्न सक्यो कि सकेन?
अब यसो रहेछ, अलिकति कोही छ नि, जस्तो भनौँ न यहाँ कोही लोकल कर्मचारीहरू छन् जो छ नि, जो इमान्दारीसँग गर्छु भन्ने मान्छेले काम गरिरहेका छन्, छोडेको छैनन्, राम्रै काम गरिरहेछन्। कसैले छन् जो छ नि अलिकति गर्न सक्दैनन्, यो कुरा कचकच छ नि, यो छ नि भन्छन्, त्यसले राजीनामा दिएर गएको छ।
ए, जागिर पनि छोडेको छ।
जागिर भनेर यो भएको छ, पेन्सन पनि भयो निकेर के अरे निस्किनु भएको छ। बरु त्यो ठिक छ, पेन्सन निस्केर काम गरोस् न, नो प्रब्लम, तर भित्र पनि जागिर खाने, अनि त्यो अफिस के अरे जागिरको टाइममा बाहिर आएर छ नि त्यो म्यानिपुलेसन गर्ने आफ्नो उसबाट, त्यो म त कुनै हालतले म चाहिँ त्यसलाई म चाहिँ त्यसलाई एक्सेप्ट गर्न सक्दैन।
तपाईँहरू आए पछाडि के बदल्नु भयो? केही भनौँ न, तपाईँहरूको पदमा माथिबाट आउने अब सिस्टममा आउने त आउने नै भयो, तपाईँहरूले अलि छुट्टै के गर्नुभयो?
हामीले बदल्ने के बदल्यौँ भने मान्छेहरूलाई जस्तो अब बदलिने उनीहरूको एटिट्युडमा बदल्यौँ, एटिट्युड उनीहरूको बानी व्यवहारमा। जस्तो म अथवा हाम्रो शालिग्राम भाइ, खास गरी हामी दुईजना एकदम हामी बढी बढी यो गर्थ्यौँ कि बढी ध्यान दिन्थ्यौँ, किन हामी एनजिओ मुभमेन्ट आएको मान्छे हो, फेरि हामी एउटै संस्थाबाट आएको मान्छे हो, राम्रोसँग गर्नुपर्छ भन्ने हाम्रो त्यो पनि एउटा आकाङ्क्षा बोकेर आएको मान्छे हामी दुवैजना भनौँ न। हो नि त, अरू टिम सबै थिए, तर बढी इन्भल्भमेन्ट हुने। जस्तो हामी आएर छ नि, जस्तो पहिला डक्टर्सहरू बस्दैन थिए राति नाइट ड्युटीमा, त्यहाँ नाइट ड्युटीमा डक्टर बस्नुपर्ने रहेछ नि उसमा के त इमर्जेन्सीमा, त्यहाँ त इमर्जेन्सीमा बिचरा उयो छ नि के अरे त्यो हेल्थ एसिस्टेन्ट नर्सहरू मात्रै बस्ने, त्यहाँ डक्टर पनि बस्नु अनिवार्य रहेछ, त्यो बस्दैन थिए पहिला।
हजुर,
हामी आएपछि बस्ने गरायौँ, हामीले आएपछि बस्ने गरायौँ। अनि त्यो के भन्छ त्यो पहिला छ नि त्यो जुन सरसफाइहरू जताभावी गनाउँथ्यो, यो गर्थ्यो, एकदम स्मेलिङ हुन्थ्यो, त्यो हामीले के गर्यौँ, यो हाम्रो लोकल उनीहरूले गरेर, किनभने हामी आउनुभन्दा अगाडि विभिन्न समयमा मान्छेहरूले जागिर पाएको अवस्था थियो, तर हामीले त्यसलाई तिनीहरूले केही गरेनन्, ठिक छ, किन तिनीहरू पनि रोजगारी, तर तिनीहरूको एटिट्युड चेन्ज गर्नलाई के गर्ने त भन्ने कुरा हामीले के गर्यौँ भने G4S लाई इन्भल्भ गरायौँ, G4S लाई इन्भल्भ गरायौँ त्यहाँ, होइन सरसफाइमा पनि सरसफाइ।
सुरक्षा गार्डलाई चाहिँ ए
अनि उनीहरूलाई हामीले यो बाँडिदियौँ, अंश बाँडिदियौँ, यो G4S यो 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 बिल्डिङ गर्ने, अरूले यो गर्ने भन्दाखेरि त्यहाँ कम्पेयर गर्दाखेरि G4S गरेको बिल्डिङ एकदम टलक्क टल्किने गन्धरहित टोयलेटहरू भए। त्यो त उनीहरूले बुझोस् भनेर, सिकोस् भनेर त्यहाँ केही मात्रामा इम्प्रुभ भएको छ, त्यसले जति हुनुपर्ने हुन सकेको छैन, कुरा बुझ्नु भएन।
सफा भयो, क्लिन भयो,
अनि अर्को कुरो के छ भने तपाईँको जस्तो डायलिसिसमा सोर्स फोर्सले छ नि मान्छेहरूले छ नि आफ्नो मान्छे आफ्ना नेतागणहरू आफन्तहरूले छ नि भित्र बिच बिचबाट घुसाउँदो रहेछन् क्या त्यो डायलिसिस गर्नलाई। हामीले त्यो रोक्यौँ, सिरियल वाइज जाने, चाहे मेरो मान्छे होस् चाहे तपाईँको मान्छे होस्, सिरियल वाइज जाने, किन मान्छे त सबै बाँच्नै पर्यो नि, परेको परेन। त्यसले गर्दा मैले स्पेसल इन्स्ट्रक्सन दिएँ, तिमीले जसले नाम लेखाउनु पर्दछ क्या, त्यहाँ नाम लेखा, माथिको ए सकेपछि अनि बीको, बी सकेपछि सीको, त्यस्तो गर्दै जाऊ, चाहे त्यो प्रधानमन्त्रीले भने पनि तिमीले नहाल, मैले भने पनि नहाल, किनभने ऊ पनि त बाँच्नु पर्यो नि। यहाँ त कस्तो कस्तो हुँदो रहेछ भने अब बी मेरो मान्छे छैन, बीले फालिदिने अनि ईले लिएर हालिदिने, त्यो राम्रो होइन, त्यो मेरो कन्साइन्सले मान्दैन। किनभने ऊ बीले पनि बचाउ के अरे बाँच्नलाई आएको छ नि बिचरा, बाँच्छु कि भनेर आशा लिएर आएको छ। त्यो हामीले इम्प्रुभ गर्नु। अनि अर्को मोर्चरी च्याम्बर, अब त्यो पोस्टमार्टम गर्नु त यहाँ ल्याउनु पर्ने, अब त आउँछ नि विभिन्न सब घटनाहरू घट्छ नि, डुबेर मर्यो, रेप गरेर मर्यो, झुन्डिएर मर्यो, भिरबाट लडेर मर्यो, त्यो त फेरि गभर्मेन्टको नियमअनुसार त यहाँ पोस्टमार्टम गर्नै पर्छ।
सब राख्नको लागि
त्यो अब गाउँबाट लिएर यहाँ आउन्जेल पहिला त्यो बाटोमा गनाएको हुन्छ, यहाँ लिएर 2-3 दिन राख्यो झन् गनाएको हुन्छ, त्यो दुर्गन्धित चाहिँ सबै ठाउँमा फैलिएको हुन्छ। त्यसलाई छ नि व्यवस्थित गर्नुपर्छ भनेर हामीले त्यसलाई इम्प्रुभ गरेनौँ।
झन् यो क्षेत्रमा नयाँ हो, अरू ठाउँमा के छ? यो सब
थिएन, हामीले राखेपछि मोर्चरी च्याम्बर अहिले यो गण्डकी प्रदेशमा धेरै जसो ठाउँमा राखिसके, पहिला हामीले सुरु गरेको। यस्तो त छ हाम्रो देश। यो मोर्चरी च्याम्बर भन्नु त हामी मेडिकल मान्छे होइन नि, हामीलाई त के थाहा थियो र मोर्चरी च्याम्बर भनेको। किन यो लास नगनाउने उपाय केही हुन्न भन्ने मात्रै थाहा थियो। तर मोर्चरी च्याम्बर भनेको त उहिले जुगदेखि रहेछ नि। पहिला कति डाक्टर थिए, पहिला त के हाम्रो ऊ पनि थिए, तरुण पौडेल थियो, अनि अर्को के अरे सागर थियो, त्यति थाहा रहेछ नि, थाहा रहेछ नि। अन्त यो त अहिलेदेखि र उहिलेदेखि चलन चल्थ्यो हुन्छ नि यो मोर्चरी च्याम्बर, कसैले ध्यान नदिएको। के लाग्छ तपाईँ हाम्रो, के लाग्छ? आखिर मजाले मोर्चरी च्याम्बर पाउँदो रहेछ, त्यो मरेको लास लिएर भित्र राखिदियो, एक वर्षसम्म पनि नगनाउने, केही नहुने, जस्तोको तस्तै लास हुने हुँदो रहेछ। भनेपछि यस्ता यस्ता कुराहरू
त्यसको लागि ती सबैको लागि त विद्युतको आवश्यक छ। विद्युत
छ, विद्युत छ त्यहाँ। पहिला त ऊ छ अरे त्यो के अरे त्यो सोलर भन्ने छ प्रशस्त मात्रामा।
हजुर
अनि अर्को चाहिँ नि अस्ति हामीले एउटा नयाँ फेरि यो थपेछौँ, के भन्छ ट्रान्सफर्मर, नयाँ ट्रान्सफर्मर थपेछौँ 15 लाख लोड धान्नलाई के।
लोड चाहिँ धान्नको लागि
अस्ति छ नि जे होस् यसमा छ नि हाम्रो के अरे अहिलेको यहाँ हाम्रो हाकिम हुनुहुन्छ नि के अरे,
गोसेली गोसेली
होइन कसैले होइन कि यो यसको विद्युतको हाकिमले सहयोग गर्नुभयो, हामीले नाम गोसेली हो।
शिवकुमार गोसेली
अनि चाहिँ नि हामीले एउटा नयाँ किनेर अनि त्यो फेरि त्यस के रहेछ फेरि त्यसको अर्कै नियम रहेछ फेरि, त्यो के अरे त्यो के भन्छ त्यसलाई, त्यो मिटर बक्स मिलाउन उहाँ जानुपर्ने छ फेरि काठमाडौँ जानुपर्ने छ।
त्यो डिजिटल मिटर भयो।
म लगेर गएन त बोकेर काठमाडौँ, त्यहाँ गएछ भने के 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 मिलाएपछि मैले सोधेँ यो किन हो त काठमाडौँमा ल्याउनु पर्ने भने मैले, उसले के भन्यो थाहा छ, यो दुईजना मात्रै अथोरिटी छ अरे त्यो मिलाउनुलाई, दुईजनालाई मात्रै, किनभने सबैले दियो भने पटक पटक गरेर मिलाउँछन् अनि बिजुलीको पैसा खान्छन् अरे, त्यही भन्यो मलाई त्यो। अनि त्यो दुईटाले तलमाथि भयो भने त्यो दुईटा जिम्मेवारी एक्सन लिन्छ अरे गभर्मेन्टले, त्यस्तो रहेछ क्या। म पनि छक्क परेँ, त्यति एउटा मिलाउनुलाई उहाँ लगाउनु पर्ने, म उहाँ गएको काठमाडौँ, यस्तो खालको त अवस्था छ।
अब पानीको समस्या पनि हट्यो, बिजुलीको समस्या पनि हट्यो होइन।
हट्यो हट्यो, दुइटै हट्यो।
अब हजुरले भन्नुभयो नि झन्डै सामान्य झट्ट हेर्दा अब के गर्न पर्ने तत्कालको लागि अब यो गर्नुपर्छ जस्तो के थियो?
अब सबभन्दा पहिला यो जब 200 बेडमा के भन्छ स्तर उन्नतिको छ नि स्वीकृति गर्यो राज्यले, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
स्वीकृत भइसक्यो,
स्वीकृति त भइसक्यो नि, उहाँ क्याबिनेटबाट ओके भइसक्यो होइन। ओके गर्नु त सजिलो हुँदो रहेछ क्या, जे पनि कागजमा गर्ने त नाथे त्यो 200 लेख्ने त त्यो होइन, त्यो कुन ठुलो कुरो हो र। तर त्यो 200 बेडमा को त्यो स्तरमा लैजानलाई चाहिँ तपाईँ हामी नकसिकन हुँदैन, किनभने अब सरकारले त नीति बनाइदिनु हो,
कतिरो पनि जग्गा चाहिँदो रहेछ।
उनीहरूले त 100 रुपियाँ पनि भनिरहेको छ, हामीसँग त 100 रुपियाँ पनि कहाँ छ र। तर यही यसमा चाहिँ नि हामीले एडजस्ट गरिरहेछौँ। र मैले चाहिँ के भनेको भने मैले मेरो प्लानिङ के थियो र छ र भुल्याउने साथीहरूलाई म सुझाव के दिन चाहन्छु भने यो जुन हाम्रो बिचबाट छ नि यो बाटो खुलेछ नि,
गेटदेखि अगाडिको भाग, बिचको हिँड्ने बाटो गेटदेखि
यतापट्टि पनि हाम्रै अस्पतालको बिल्डिङ हो, अनि बिचमा पर्खाल छ, अनि उतापट्टि ऊ छ।
हजुर
मैले मेरो प्लानिङ के हो भने मैले ठाउँ ठाउँमा पनि कुरा राखेको छु, त्यो छ नि उसलाई भत्काउनु पर्छ पर्खाललाई, यताबाट छ नि ब्लक गर्नुपर्छ बाटोलाई,
पर्खाललाई क्याम्पस साइडतिर, क्याम्पसको साइडतिर
क्याम्पस साइड पनि यताबाट जान्छ, यताबाट अदालतबाट जाने बाटो उता, यताबाट छेउबाट, किनभने छेउबाट यता बाटो त जान सक्छ, मान्छे हिँड्ने चाहिँ बनाउने, तर यो गाडी साडी हिँड्ने चाहिँ बन्द गर्नुपर्छ।
अदालतबाट जाने भयो। हजुर, दुईवटा गेट राख्नु पर्यो
किनभने त्यहाँ कस्ता खालको गाडी हिँड्छन् थाहा छ? 1 किलोमिटर टाढाबाट आउन लागेको ट्र्याक्टरको आवाज त्यहाँ सुनिन्छ। अब कसरी बिरामीले ठेक्छ अब त्यस्तो। अनि त्यो के छिटाहरूले त्यो ऊ बराबर के अरे त्यो उडाउँछन्, त्यो के भन्छ बाइक उडाउँछ र पुरा त्यो पुरा त्यसरी उडाएर पुरा नोइजी बनाउँछ।
बाइक मोटरसाइकल।
त्यसले गर्दा म चाहिँ यो टेलिभिजन मार्फत म सम्पूर्ण सबैलाई मेरो अनुरोध के छ भने सबै एकजुट हौँ, किन यो अस्पताल सबैको लागि हो। त्यो एकदम पिन ड्रप साइलेन्ट हुनुपर्छ।
तर त्यसले झन्डै झन्डै हजुरको 3-4 रोपनी जग्गा पनि बढ्छ होला है।
जब जग्गा पनि बढ्छ, त्यो जग्गामा चाहिँ हामीले अरू अरू कुरा त केही गर्न मिल्दैन।
त्यो खाली भए पनि त्यो जग्गा स्पेस त बढ्छ।
त्यो मिल्छ, किन त्यो जग्गै अस्पतालकै जग्गा होइन नि त्यो त। अघि पहिला छ नि यति ठुलो होला भन्ने कसले सोचेको थियो होला, त त्यस बेलाको साथीहरूले जुन गरे नि त्यो ठिकै पनि छ त्यस बेलाको लागि। त चेन्ज हुनु पऱ्यो नि, चेन्ज हो नि यो त, चेन्ज हो, यो संसार चेन्ज भइरहेछ डे बाई डे
तपाईँले त घरेलुको लागि हुलाकको लागि जग्गा पनि त होइन, फ्युचर ब्राइटरदेखि अगाडिपट्टि त्यसको लागि त पहलका कुरा भएको थियो नि,
भएको छ। त्यो सिडिओ साहबले अगाडि बढाउनु पर्ने जिम्मा हुँदैन।
बढेछ कि बढेको छैन?
खै मैले एक दुई पटक भनेको अरे हुन्छ हुन्छ गर्छु गर्छु भन्नु छ।
तर छ नि जग्गा त त्यहाँ राम्रै जग्गा छ है
हामीलाई सकेसम्म घरेलुसम्म पाए धेरै राम्रो, नभए पनि यो के अरे यो हुलाक छ नि, हुलाकको त कामै छैन।
फ्युचर ब्राइटर। हजुर हजुर, गइसक्यो, अफिस पनि सकिसक्यो।
उहाँ अफिसमा छ, यहाँ छ नि थोत्रो बिल्डिङ छ, त्यही बिचरा त्यो कर्मचारीहरू त्यो के अरे कार्यालय सहयोगीहरू त्यहाँ बस्छन् भन्न सुन्छु मैले, न त्यो कामै छैन त्यो। र हामीले यो बिल्डिङ छ नि यो फ्युचर ब्राइटर बिल्डिङ त्यो लियौँ भने हामीलाई एकदम सुनमाथि सुगन्ध यही मोडल हुन्छ यो अस्पताल। अब हेर्नुहोस्, कोठा नभएर चाहिँ 100 बेड हामीलाई 1 करोडभन्दा बेसीको हामीलाई प्रदेश सरकारले किनेर पठाइदिएको छ। त्यो थन्किएर राखिएछ, थन्किएर मलाई थाहा छैन मुसा पोसेर काट्यो के गरेछ बेड, किन ठाउँ छैन, स्पेस छैन, त्यो यसरी हामीले खप्टेर राखेको छ।
बेड कहाँ राख्ने?
त मलाई के शङ्का लाग्छ भने त्यो अब त्यो झिकेर राख्नु पर्यो नि, त्यहाँ कति मुसा निस्किने थाहा छैन। Who is responsible? को हो जिम्मेवारी? जिम्मेवारी को हो? राज्य हो। राज्य किन हो भने त्यो बिल्डिङलाई चाहिँ बनाउनलाई चाहिँ कुनै इन्ट्रेस्टै देखाउन्न राज्यले, त्यो ठेकेदारलाई कानमा समातेर भ्याउनै सक्दैन राज्यले, राख्ने ठाउँै छैन नि।
त्यो बिल्डिङ नबनेसम्म राख्न सक्ने
100वटा बेड हो बाबा, थोडा त एक दुईवटा बेड हो र 100वटा बेड कहाँ राख्ने? अनि त्यो राज्य चाहिँ यसको चाहिँ जिम्मा हुनुपर्छ।
मान्छेले बेड पाएको छैन, उता बेड आएर
छन्केर बसेछ, 100वटा बेड हो कति छ त्यहाँ? त्यस्तो खालको अवस्था छ। यो सायद हाम्रो मात्र होइन, नेपालभरि यही होला मेरो विचार।
होइन। जस्तै हजुरले भन्नुभयो नि त, अब आउनेलाई झन्डै झन्डै बेसिक रूपमा केही कुराहरू बनिसकेका छन्। अब हजुरले भने विशेषज्ञलाई ल्याउने र यदि राम्रो पहल गर्न सक्न आउने र हजुरले भने 200 बेडको अस्पताल सञ्चालन गर्ने भने मेडिकल कलेज चलाउन सक्ने अवस्था पनि रहने भयो त होइन?
मेडिकल कलेज चलाउनलाई अवस्था त रहन्छ, तर त्यो चलाउनलाई एकदम तगडा खालको डाक्टर चाहिन्छ।
हजुर।
यसो झारेभुरीले सक्दैन, किनभने मेडिकल कलेज चलाउनलाई यस्तो खालको छ नि, हुन त फेरि डक्टरै चाहिन्छ, मेडिकल डक्टरै चाहिन्छ त्यो कमान्ड गर्नलाई, किनभने हामीले गरेर हुँदैन त्यो। हामीले त एउटा म्यानेजमेन्ट गरौँ न त अर्कै कुरो, त्यहाँ त मेडिकल नलेज, मेडिकल पढेको, मेडिकल साइन्स पढेको मान्छे नै त्यहाँको चिफ बन्यो भने अनि मजाले बन्न सक्छ।
तर एउटा कुरा नि हजुरले भन्नुभयो, अब लामो समयदेखि ठ्याक्क मेसु पनि तपाईँको उही निमित्त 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 मात्रै गर्ने के रहेछ, किन रहेछ, के रहेछ, के बुझ्नुभयो?
त्यो किन त्यो 11 तहको छ यहाँ, मैले भनिहालेँ नि, कागजमा पास सजिलैसँग गरिदिन्छ क्या माथिबाट। ल बागलुङलाई 11 त, मेसु 11 त, डाक्टर्सको 9 त, मजाले गरिदिन्छ। कसको बाउ के जाने हो, उनीहरू केही जाने होइन, केही जाने, ए हामीले त दिएको गरे भन्ने भयो, मान्छे आउन्न, पठाउन सक्दैन, माग्यो भने नेगेटिभ हुन्छ।
मान्छे आउन्न।
अनि उहाँ इन्टरनेसनल लेभलमा कुरा के गर्छ भने उहाँ WHOमा गएर ए धौलागिरी अस्पतालमा हामीले 10वटा छ नि के अरे MD पढेका, 20वटा MO पढेका, 50वटा नर्स, ए हामीले अप्रुभ गरेको छौँ, बजेट पनि पठाएको छौँ। Good for nothing. त्यो देखावटी हो त्यो।
हात्तीको दुईवटा दाँत हुन्छ भन्छन् नि, एक्ज्याक्टली त्यही हो गभर्मेन्टको पनि। माथि जाने त्यसरी जान्छ कि डाटा, फेरि WHO त डाटा हेर्ने त हो, अरू त के हेर्छ र? त्यहाँ चलेछ चलेछैन भने त हामी जनताले हेर्ने हो।
डाक्टर टिकाउन पनि गाह्रो रहेछ, कसरी छ डाक्टरलाई
डाक्टर टिकाउन गाह्रो छैन, टिकाउन गाह्रो छैन। डाक्टर टिकाउन किन गाह्रो छैन भने हाम्रो छ नि तपाईँको उनीहरूले फेसिलिटी पायो भने, तर यो तलबले कुनै पनि अस्पतालमा डाक्टर बस्दैन। This is for sure. गभर्मेन्टको लागि आँखा खोलोस्, कान छ नि खोलोस्। यदि साँच्चै नै जनताको लागि छ नि गभर्मेन्टले स्वास्थ्यलाई सेवै दिने हो भने यो तलबले कुनै पनि डाक्टर्स नर्सहरू बस्दैन। एकछिन बस्लान्, ओए म हाने जस्तो गर्छु के अरे त रुए जस्तो गर भन्ने त छुट्टै कुरा हो। कुरा बुझ्नु भएन। नत्र उनीहरूलाई रिटेन गर्ने हो भने विभिन्न छन्, सबभन्दा पहिला उनीहरूको राम्रो फेसिलिटी सुविधा दिनु, स्यालेरी राम्रो हुनुपर्छ नम्बर 1। त्यो दिइसकेपछि तिनीहरूलाई स्ट्रिक्ट नियम बनाइनुपर्छ। बाहिरको काम गर्न पाइन्न, क्लिनिकमा जान पाइन्न, सरुवा छ नि 5 वर्षसम्म काम गर्नेकै हुनुपर्छ भनेर उतापट्टि नै कस्ने, यताबाट फेसिलिटी पनि दिने, राम्रो तलब दिने, राम्रो छ नि घरहरू फेसिलिटी दिने, राम्रो सुविधाहरू दिने।
क्लिनिकमा जान पाइन्न,
त्यो दियो भने डाक्टर बस्छ। आखिर उनी पनि त नेपाली हो नि, उनीहरू यहाँ नबस्ने कारण के हो भने पैसा अब एमडी पढेका छन् जम्मा 40 त्यही त भन्छन् मुखले करोड र 2 करोड खर्च गरे भन्छन्, तर त्यो पनि उनीहरूले भन्नु ठिक होइन।
करोड खर्च गर्छ,
पढ्न जाने खर्च गरे त अन्त धनीको छोराले पो गरे त, गरिबले कहिले पढ्ने त?
राज्यले फेरि नि त पढाएको छ।
राज्यले फेरि पनि फ्री पढाएको नि त त्यस्तै हुन्छन्। त्यसले गर्दा त्यो होइन। पढेपछि अब अभिभावकले पढाएपछि उनीहरूले चाहिँ गभर्मेन्टले यो भन्ने होइन कि हामीले 2 करोड खर्च गऱ्यौँ, 3 करोड खर्च गऱ्यौँ भन्ने होइन। उनीहरूको कुरा के भने डक्टर्सलाई राम्रो स्यालेरी दिनुपर्छ, राम्रो फेसिलिटी दिनुपर्छ, सँगसँगै उनीहरूलाई कडा तरिकाको छ नि ऊ पनि नियम पनि लागू गरिदिनुपर्छ
के छ जस्तै बाहिर भएर यहाँ नआउने समस्या छ कि छैन? जस्तै यहाँको दरबन्दी तर बाहिर बस्ने यता नआउने डाक्टरको समस्या, विशेषज्ञहरूको त्यो समस्या छ कि छैन?
विशेषज्ञहरूको।
जस्तै बागलुङ अस्पताल, यो धौलागिरी अस्पतालको दरबन्दी छ तर मान्छे बाहिर बस्दै नै धौलागिरी अस्पतालमा नआउने त समस्या छ।
त्यस्तो छ। पहिला थियो, एक दुईवटा छ नि थिए, मैले ऊ दिएन, रवाना पत्र दिएन।
हजुर,
रवाना पत्र चाहिँदो रहेछ के, उता कागजमा गएँ अनि उता एउटा लत मिलाउँदो रहेछन् उनीहरूले। त्यो कागज पहिला कागजमा जाने, उता सरुवा मिलाउनलाई फेरि रवाना माग्ने, उहीँ बसी बसी। त्यो चाहिँ मैले कम्प्लिटली रोकिदिएँ। त्यसले गर्दा त्यस्तो चाहिँ छैन अहिले। तर के छ भने तर यो पाराले चाहिँ अस्पताल चल्न सक्दैन। यहाँ त छ नि के भने डाक्टर्सहरू एमडी डक्टर, एमओज, एमडी कन्सल्टेन्टहरू, सिस्टरहरू खुसी हुनु पर्यो यहाँ आएपछि। ओहो, यो अस्पतालमा म एकदम भित्रैबाट म काम सेवा दिन्छु, किनभने मलाई पुरा फेसिलिटी पनि दिएको छ, मेरो राम्रोसँग मेरो सेफ्टी पनि छ, मेरो सेक्युरिटी पनि छ, मलाई यो अस्पतालले माया गर्छ भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट भयो भने मात्र छ नि अस्पताल चल्न सक्छ। होइन भने त्यो मुखले त्यो सैद्धान्तिक कुरा गरेर त्यो छ नि हुन सक्दैन।
त्यस्तै केही काममा भनौँ न, अब यो कोभिडले कतिको डिस्टर्ब गर्यो, जस्तै समितिले
कोहीले डिस्टर्ब गर्यो नि अन्त हाम्रो छ नि पहिला हाम्रो के हाम्रो फाइनान्सले भनेअनुसार कोभिड नभएको भए हाम्रो छ नि वर्षमा 4-5 करोडको छ नि ऊ हुन्थ्यो।
जो तर यसले राम्रो पनि गर्यो होइन, जस्तै आइसियु आयो बागलुङमा होइन, अनि अक्सिजन आयो।
त्यो आयो, राम्रो आयो। तर अब कुरो यसो छ नि, त्यो जुन राम्रो आयो नि त्यो जब सामान इक्विपमेन्ट अहिले धेरै राम्रो भएको छ, हाम्रो अपरेसन थिएटर एकदम राम्रो भएको छ, तर त्यसलाई सस्टेनेबल तरिकाले सञ्चालन गर्नलाई पनि गभर्मेन्टले सोच्नुपर्छ।
हजुर हजुर, अहिले त्यस्तो केही छैन
अब हाम्रो कहाँ 3टा हो कि 4वटा थाई डक्टरलाई सरुवा गरिदियो उसले प्रदेशले, अनि त्यो गर्नु त कहाँ हुन्छ त?
परदेश
थाई डक्टरहरू यहाँ 4वटा कि 5वटा थिए हाम्रा, ती सबैले कता कता पठाइदिए। किन त्यसो गरेको भन्दा उनीहरूको भनाइ के थियो भने त्यो अरू अरू अस्पतालमा त्यो थाई डक्टर नभइकन त्यो खाता नचल्ने भनेर। त्यस्ता त्यस्ता त कुरा गर्छन् यिनीहरूले। के को छ नि त्यो लोकसेवा सेवा लिनु परेर एमबिबिएस पास गरेर आएपछि त्यो आएपछि थाई गर्दै भइहाल्यो नि।
पोलिसी मिलाउनु पर्यो, तर उही कागजमा छ, कार्यान्वयन चाहिँ भयङ्कर गाह्रो छ।
अनि छन् अब फेरि ठिक छ ल ओके, जाँच लियो, लोकसेवाले जाँच लिन्छ, आज जाँच लिन्छ, एक वर्षपछि बल्ल ऊ गर्छ, के भन्छ त्यो बल्ल रिजल्ट गर्छ। अनि त्यो के अर्थ भयो त्यो? धेरै छ नि, धेरै कमी कमजोरीहरू छन्, तर गभर्मेन्ट राम्रो खालको गभर्मेन्ट आएर यसलाई बढी ध्यान दिएर माथिका छ नि ब्युरोक्राट्सहरूलाई राखेर तिनीहरूलाई पनि एम्पावर गर्नुपर्छ, एम्पावर गरिदिनुपर्छ। ल यो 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 राम्रो भएको हुनु पर्यो, यस्तो हुनु पर्यो भने उनीहरूले राम्रो गर्छ, किन आखिर उनीहरू पनि त नेपाली हो नि, नेपाली।
तर अब आउनेलाई चाहिँ काम गर्न चुनौती चाहिँ छ। अलिक धेरै काम भयो, पैसा पनि आयो, ठ्याक्कै काम पनि भयो होइन। अब अस्पतालमा नयाँ आउनेलाई पनि चुनौती चाहिँ छ।
अब यसो छ, चुनौती इन the sense कस्तो छ भने के अरे गभर्मेन्टले, मैले मेरो विचारमा मैले कसरी सोच्छु भने गभर्मेन्टले त्यहाँ जुन बस्छन् नि मन्त्री अथवा ब्युरोक्राट्सहरू, ती पनि आखिर नेपाली नै हुन्। अब तिनीहरूले पनि के हेर्दो रहेछ भने अब काम गर्ने खालको मान्छे त उनीहरू पनि चिन्छ नि त्यो त, यदि काम भएको छ, यो भएको छ, रिपोर्टिङ जान्छ, आफ्नो मान्छेहरूबाट रिपोर्टिङ जान्छ, तिनीहरूलाई पनि सोध्छन् हो कि त्यो रिपोर्टिङबाट उनीहरू इम्प्रेस भयो भने सजिलोसँग काम हुन्छ। त्यो रिपोर्टिङमा उनीहरूलाई चाहिँ नि ह्याङ्की प्याङ्की खालको टेढे मेढे खालको रिपोर्ट भयो भने अप्ठ्यारो पनि पर्न सक्छ।
के छ सहयोग पाउनुभयो बागलुङवासीको, पब्लिकको सहयोग कतिको भयो गुनासो?
एकदम मैले त बागलुङवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो समितिका साथीहरू तिनीहरू फुल्ली तिनीहरू मलाई सपोर्ट गरे। मेरो कार्यकालमा पुरा सपोर्ट पाएँ मैले, प्रदेशले पनि पाएँ, केन्द्रबाट पनि पाएँ। तर के छ भने मैले भने नि केन्द्रीय ब्युरोक्राट्स अलि यहाँको ब्युरोक्राट्सहरू अलि कसो भने अलि छ नि अलि घुमाउनु। अब जहिले पनि के भन्छन् भने तपाईँहरूको अस्पताल मात्रै कहाँ हेर्ने, हामीले सबै हेर्नु पर्छ। हेर्न बाबा, मैले थोडा नहेरेर मेरो मात्र हेर त भन्छ नि, त मेरो अस्पताल त म हो नि त्यहाँ गएर भन्ने। थोडा त्यहाँ दमौलीको मान्छे थोडा आउँछ, आउँदैन नि। गोर्खाको मान्छे आउँछ भन्दैन, गोर्खाको मान्छेले गोर्खाको बारेमा भन्नु पर्यो, बागलुङको मान्छेले बागलुङ भन्नु पर्यो। मलाई अचम्म लाग्छ कि त्यहाँ कोही कोही ब्युरोक्राट्स त्यस्तो भन्छन् कि हामीले त हजुर छ नि 11वटै हेर न अन्त के 11वटै हेर भनेर जागिर खुवाएको नि तपाईँलाई।
जति जोस बोकेर आउनु भएको थियो नि त्यो जोसमा चाहिँ कम भएन होइन?
कम भएको छैन, जोस त कहाँ कम हुन्छ यार। त्यो जोस भनेको त्यो त बाई नेचर आउने कुरा हो। त्यो कसैले चाहिँ त्यो रोकेर रोकिने होइन, त्यो हकारेर हकारिने चाहिँ होइन।
जति गर्नुभयो सके जति मेहनत राम्रो गर्नको लागि गर्नुभयो।
यस एक्ज्याक्टली। अहिले हेर्नुहोस् तपाईँ पब्लिकमा जानुहोस्, इभन नेताहरूले भन्छन्, यहाँका लोकल छन्, हाम्रा साथीहरूले भन्छन्, एका
हिजो पनि देखिएको थियो, आज पनि छ।
देखियो अब पहिला कस्तो अवस्था थियो। ओ अब हामीले अब छ नि, अब हाम्रो त्यो भाइ भिडियो भाइले छन्, हामीले 3 वर्षको उसले एउटा क्यासेट निकाल्दैछ, हाम्रो भिडियो निकाल्दैछ उसले।
तपाईँहरूले गरेका कामको गतिविधिहरू चाहिँ
गतिविधि पहिला कस्तो थियो, अहिले कस्तो भयो, बिचमा के के थियो समस्या होइन। अब पर्सि हाम्रो भोलि हाम्रो अन्तिम ऊ हुँदैछ भेटघाट, 12वटै के अरे 11वटा जिल्लाका सभा के अरे त्यो त अब त गभर्मेन्टको कुरा हो, किन मलाई पनि गभर्मेन्टले नियुक्ति गरेको, गभर्मेन्टले मलाई नियुक्ति गरेको होइन।
फेरि दोहोरिने सम्भावना छ कि छैन हजुरको? हजुर फेरि
फेरि म छ मलाई नियुक्ति गर भनेर म जाँदैन, किनभने गर्दैन, म त्यस्तो लबिङ गर्दैन, भन्दैन म, त्यो भन्दै भन्दैन म।
काहीँ लबिङ गर्नु चाहिँ नेतालाई समाउनु भएको छैन, कुनै नेतालाई समाउनु भएको छैन भन्नु भएको छैन नि।
त्यो त इभ्यालुएसन आफै गर्ने हो बाबा, मैले किन भन्नु पर्यो, मैले भन्नै पर्दैन।
जति सक्ने त्यति दिनु।
पहिला त हेर्नु, पहिला पनि मलाई बेलुका 7 बजे आएको थियो फोन, ल तपाईँले छ नि अध्यक्ष राख्ने के छ तपाईँको विचार, सरी म भोलि मात्रै तपाईँलाई जवाब दिन्छु भन्ने यही केवी राणा हो। अनि भोलि बिहान यहाँ मैले सोधेँ साथीहरूले, गएर बुझेँ, म त्यस्तो ब्लाइन्डलीले मलाई त राज्यले अध्यक्ष दियो भने मक्ख परेर जाने मान्छे होइन म। मैले सब बुझेँ, बिहान ठिक 7 बजे फोन गरेँ, ल ठिक छ मलाई अध्यक्षको जिम्मा दिन्छ भने गभर्मेन्टले, म त्यसलाई इमान्दारीको साथ पुरा गर्छु भनेर बल्ल भएको मान्छे हो, त्यस्तो मान्छे हो।
अन्त्यमा छौँ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
अब अन्त्यमा म चाहिँ के भने यो टेलिभिजनमा सुरु पनि यहीँबाट भएको थियो, अब अन्त पनि आज यहाँबाट हुँदैछ।
यो होइन, त्योभन्दा कमसेकम अस्पताल विकास समितिको अध्यक्षको नाताले।
अध्यक्षको हैसियतले, त्यो अध्यक्ष हैसियतले त भन्दैछु, यहाँ तपाईँले बोलाएको नि मलाई अध्यक्ष हैसियतले न हो होइन।
हजुर,
अध्यक्ष हैसियतले म के भन्छु, मलाई यो जुन 3 वर्षको दरमियानमा जुन यो समयमा विभिन्न जनताहरूले, विभिन्न राजनीतिक दलहरूले, विभिन्न साथीहरूले, विभिन्न छ नि मेरा मित्रहरूले, नातागोताले जुन किसिमले मलाई विभिन्न ठाउँबाट सहयोग गर्नुभयो यो अस्पताललाई माथि ल्याउनलाई, त्यसको लागि म मेरो तर्फबाट मेरो होल समिति, हामी 7 जनाको समिति हो, म शालिग्राम शर्मा, अनि के अरे त्यो के भन्छ हाम्रो जनकराज पौडेल हाम्रो मेयर, अनि युवराज राजभण्डारी होइन, कुसुम बुढा मगर, अनि गीता शर्मा र मेसु के अरे डाक्टर शैलेन्द्र बिक पोखरेल।
कुसुम कुसुम
यो हामी 7 जनाको समितिलाई तपाईँहरूले जुन किसिमले सहयोग गर्नुभयो हाम्रो कार्यकालमा, म सबैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आभारी छु र म जहाँ गए पनि जहिले पनि म छ नि समाजमा केही गर्नुपर्छ भन्ने धारणा बोकेको मान्छे हो। तपाईँहरूलाई थाहा छ मैले विभिन्न सामाजिक काममा के के गरेको छु भनेर डिसिआरडिसी उदाहरण छ, तर बैरा स्कुल उदाहरण छ, वलतिर छ नि के अरे रामरेखाको स्कुल उदाहरण छ, बिवाइसी उदाहरण छ। त्यसले गर्दाखेरि म त्यस्तो व्यक्ति हो। र अब भोलिका दिनमा हाम्रो जो नयाँ समिति आउँछ त्यसलाई पनि म मेरो तर्फबाट मैले मेरो छ नि बुद्धि विवेकले पुरै पुगे अनुसार म सहयोग गर्नेछु भन्ने कुरा राख्दै पुनः म फेरि हाम्रो टेलिभिजनलाई, यो धौलागिरी टेलिभिजनलाई समय समयमा मलाई टिभीको अगाडि ल्याएर हाम्रो अस्पतालको बारेमा कुरा राख्ने मौका दिनु भएकोमा म टेलिभिजन र खास गरी हाम्रो भाइ प्रकाशलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी धौलागिरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केवी राणा मगरसँग समग्र अस्पतालको हिजोको अवस्था, आजको अवस्था र चुनौती, काम गर्दाका चुनौती के के गर्दा अलि सजिलो हुँदो रहेछ, के केले अलि अप्ठ्यारो हुँदो रहेछ भनेर कुराकानी गरेका थियौँ। हामी अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नमस्ते।